इन्टरभ्यू लिएको देखेको थियो। तपाईँको आर्टिस्ट खबरमा देख्नुभयो कति जग्गा छ भने त्यहाँ 5 रोपनी जग्गा रहेछ, 40 आना कम्तीको आनाले पर्ने रहेछ।
आर्टिस्ट खबरमा
त्यो 5 रोपनी जग्गाको 34 अर्ब भयो। अनि आफ्नो चढ्ने गाडी बेग्लै, छोरीको बेग्लै होइन, त्यसपछि बुढीको बेग्लै, त्यसपछि अरू दुई तिनवटा एक्स्ट्रा गाडी रहेछन्। भन्नु चाहिँ राज्यले चाहिँ बाँच्ने एउटा नेता कहाँ पुग्यो र एउटा जनताको अवस्था हेर्नुहोस् त। आज तपाईँको डुबेको खाडीमा चेलीहरू गएका छन्, तपाईँको त्यो घरभित्र काम गरेका छन्, त्यहाँ हजुरबाउ बाउ चाहिँ तपाईँको चाहिँ त्यसपछि नाति चाहिँ दिनैपछि तपाईँको दसौँ मान्छेले चाहिँ के चाहिँ यौन पिचासको रूपमा उनीहरूलाई चाहिँ लुचेका छन्। तपाईँको यो अवस्था हेर्नुहोस् त, खोइ प्रगति, खोइ उन्नति, खोइ। अब भुटानले तपाईँको चाहिँ अहिले तपाईँको झन्डै 34-35 बिलियन डलरको त जम्मा त हाम्रो चाहिँ के बेचिरहेको छ भने तपाईँ विद्युतै मात्र बेचिरहेको छ भने, जबकि हामीले तपाईँको 10 अर्बको विद्युत भारतलाई बेचिरहेको भने 16-17 अर्ब त भारतबाट किनेको छ भने हाम्रो खोइ त आम्दानी, खोइ त
यो विकासको कुरा गरिरहँदाखेरि राजा महेन्द्रकालीन अवस्थामा चाहिँ धेरै विकासहरू
विकास भएको। मेरो बुवा जजुकालीमा काम गर्नुहुन्थ्यो, त्यो जजुकालीमा 400-500 क्यापेसिटीको जम्मा कर्मचारी चाहिँ चाहिने हो, तर त्यहाँ 7,800सम्म मान्छे चाहिँ कर्मचारीलाई ए मेरो कुमार कार्कीमा, हजुर
भएको। शुभ नाम के भन्नुभयो? कुमार खरेल। यो बर्दिवास नगरपालिका
5मा हो, अहिले बस्न चाहिँ म 1मा बस्छु।
दाइसँग अलिक समसामयिक कुराकानी हो। जस्तै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ नि, अनि यो व्यवस्था नै उपयुक्त हो, यो व्यवस्था ठिक हो भनेर भन्छ नि मान्छेले, होइन? पार्टीका कार्यकर्ताहरूले भन्छन् त्यसो, होइन? समूलमा चाहिँ यो व्यवस्था ठिक कि राज संस्था भयो कि राजतन्त्र ठिक थियो, तुलनात्मक हिसाबले के भन्नु?
होइन, यस्तो 46 सालमा जुन हाम्रो देशमा चाहिँ बहुदलीय व्यवस्था हटाएर प्रजातन्त्र ल्याइयो नि, जुन प्रजातन्त्र ल्याइसकेपछि जुन हिसाबले आर्थिक रूपमा राज्यले फड्को मार्नुपर्ने, जनताले समृद्धि पाउनुपर्ने, त्यो समृद्धि जुन हामीले अन्य देशको तुलना गर्दाखेरि पाइएको देखेन। हामीभन्दा सानो देश जतिखेर चाहिँ तपाईँको चाहिँ 46 सालभन्दा पहिले हामी भुटानलाई नै हेर्न सक्छौँ। हाम्रो त्यतिखेरको अवस्थामा चिन, भारत, नेपाल र भुटानमा चाहिँ हाम्रो चाहिँ पर क्यापिटल इन्कम सबभन्दा बढी भएको $225 हाम्रो थियो, जबकि चाहिँ नि तपाईँको चाहिँ भारतको 180 थियो, त्योभन्दा कम $145 तपाईँको चाहिँ नि चिनको थियो भने $45 तपाईँको चाहिँ भुटानको थियो। अब आज हेर्नुहोस्, आजको अवस्था तपाईँको 46 सालदेखि 81सम्म आइपुग्दाखेरि हाम्रो मोटामोटी 47 वर्षको अवधिमा यही तलको भुटान हेर्नु, 8 लाख जनसङ्ख्या भएको भुटानको अहिले तपाईँको चाहिँ गएर हेर्नुभयो भने पर क्यापिटल इन्कम तपाईँको हाम्रो 2700 तपाईँको $3781 छ, जबकि नेपालको अहिले चाहिँ एभरेजमा चाहिँ तपाईँको कतै 650-75 डलर मात्र छ। र अहिले नयाँ तथ्याङ्क अनुसार राष्ट्र नेपालको तथ्याङ्क अनुसार 1300 निकालिएको छ, बुझ्नु न। जुन पनि वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले चाहिँ 675 डलर हो, तर नेपालको तथ्याङ्कको हिसाबले चाहिँ 1300 निकाले, जुन हिसाबले गर्ने भुटानमा धेरै कम छ, जबकि भारतको तपाईँको 2448 छ भने चिनको तपाईँको झन्डै 12,500 डलर छ। हेर्नुहोस् र तर आम्दानीको हिसाब हेर्नु न, हाम्रो प्रत्येक वर्षको आम्दानी भनेको 12 बिलियन डलर हो, जबकि यही भुटान यत्रो 8 लाख जनसङ्ख्या भएको हामीभन्दा 4 गुणा सानो होइन, 39,000 वर्ग किलोमिटर क्षेत्रफल भएको देशको चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ अब जम्मा तपाईँको चाहिँ होइन जिडिपी हेर्नुहोस्, होइन जिडिपी हेर्नुहोस्, अहिले तपाईँको उहाँको जिडिपी भनेको त 2550 बिलियन डलरको, जबकि हाम्रो यत्रो ठुलो देश 4 गुणा ठुलो र झन्डै तपाईँको 3 करोड जनसङ्ख्या भएको देशको चाहिँ नि जिडिपी हेर्नुहोस् तपाईँको जम्मा चाहिँ 40 बिलियन डलरको छ। आकाश पताल हेर्नुहोस् तपाईँ कति फरक छ तपाईँको। अब यति
यो 2007 सालमा प्रजातन्त्र आयो, 46 सालमा प्रजातन्त्र आयो, 62 63 पछि सङ्घीय, यो खालको परिवर्तनले देशलाई शून्यमा मतलब केही दिएन भन्ने तपाईँ
होइन तपाईँको दिएन। आज म भनौँ तपाईँको नेताहरू चिल्ला गाडीमा चढेका छन्, अरबौँ कमाएका छन् होइन, तपाईँको चाहिँ 5 रोपनी 10 रोपनी 15 रोपनीमा चाहिँ घरहरू बनाएका छन्। हेर्नुहोस्, अस्ति माधवलाई इन्टरभ्यू लिएको देखेको थियो, तपाईँको आर्टिस्ट खबरमा देख्नुभयो कति जग्गा छ भने त्यहाँ 5 रोपनी जग्गा रहेछ, 40 आना कम्तीको आनाले पर्ने रहेछ, त्यो 5 रोपनी जग्गाको 34 अर्ब भयो।
आर्टिस्ट खबरमा
अनि आफ्नो चढ्ने गाडी बेग्लै, छोरीको बेग्लै होइन, त्यसपछि बुढीको बेग्लै, त्यसपछि अरू दुई तिनवटा एक्स्ट्रा गाडी रहेछन्। भन्नु चाहिँ राज्यले चाहिँ बाँच्ने एउटा नेता कहाँ पुग्यो र एउटा जनताको अवस्था हेर्नुहोस् त। आज तपाईँको डुबेको खाडीमा चेलीहरू गएका छन्, तपाईँको त्यो घरभित्र काम गरेका छन्, त्यहाँ हजुरबाउ बाउ चाहिँ तपाईँको चाहिँ त्यसपछि नाति चाहिँ दिनैपछि तपाईँको दसौँ मान्छेले चाहिँ के चाहिँ यौन पिचासको रूपमा उनीहरूलाई चाहिँ लुचेका छन्। तपाईँको यो अवस्था हेर्नुहोस् त, खोइ प्रगति, खोइ उन्नति, खोइ। अब भुटानले तपाईँको चाहिँ अहिले तपाईँको झन्डै 34-35 बिलियन डलरको त जम्मा त हाम्रो चाहिँ के बेचिरहेको छ भने तपाईँ विद्युतै मात्र बेचिरहेको छ भने, जबकि हामीले तपाईँको 10 अर्बको विद्युत भारतलाई बेचिरहेको भने 16-17 अर्ब त भारतबाट किनेको छ भने हाम्रो खोइ त आम्दानी, खोइ त
यो विकासको कुरा गरिरहँदाखेरि राजा महेन्द्रकालीन अवस्थामा चाहिँ धेरै विकासहरू
विकास भएको। मेरो बुवा जजुकालीमा काम गर्नुहुन्थ्यो, त्यो जजुकालीमा 400-500 क्यापेसिटीको जम्मा कर्मचारी चाहिँ चाहिने हो, तर त्यहाँ 7,800सम्म मान्छे चाहिँ कर्मचारीलाई रोजगारी दिएको थियो, जबकि 130-35 ट्रक चुरोट उत्पादन हुन्थ्यो है।
त्यहाँ 18-20 ट्रक नेपालमा खुवाउँदै सबै तपाईँको चुरोटहरू चाहिँ भारतमा खप्त हुन्थ्यो। आज यदि चुरोट मात्र भारतले 148 करोड जनसङ्ख्यालाई यदि हामीले भारत चुरोट मात्र बेच्ने भए 100 बिलियनभन्दा माथि हाम्रो जुन अहिले एक वर्षको आय छ त्योभन्दा बढी 10 गुणा आम्दानी त चुरोटबाटै हुन्थ्यो। अन्य कुरा छोडौँ, हामी त्यतिखेर तपाईँको चुरोट कारखानाको मात्र एउटा सामान्य उदाहरण।
जनकपुर चुरोट कारखाना बन्द,
त्यसपछि तपाईँको पेपर, नेपालको पेपर उत्कृष्ट थियो, युरोपमा बिक्री हुन्थ्यो। चिया कफी युरोपमा बिक्री, भृकुटी कागज कारखानाबाट विश्वको दोस्रो स्तरको कागज थियो।
भृकुटी कागज कारखाना,
भनेपछि तपाईँको युरोपमा बिक्री हुन्थ्यो, चिया कफी युरोपमा गएर बिक्री हुन्थ्यो। किनभने राजा भनेको एउटा के थियो भने त्यतिखेर एउटा छाप थियो, एउटा ब्रान्ड थियो, संसारले राजाले भनेको कुराहरू मान्थे होइन। जस्तै तपाईँ निसान टोयोटाको डिलरसिप, तपाईँको साउथ एसिया डिलरसिप नेपालले पाएको त्यतिखेर 46 मध्ये। यहाँबाट आएर यहाँबाट भारत तपाईँको चाहिँ नि त्यसपछि बङ्गलादेश श्रीलङ्काहरू जाने गर्दथ्यो। भनेपछि राजा त्यतिखेर के थियो भने गर्व थियो जनतालाई। कुनै पनि साउथ एसियामा कारोबार गर्दा युरोपियन युनियनहरूले, युरोप देशहरूले र अमेरिकाहरूले चाहिँ कि नेपालबाट सहकार्य गरेर गर्ने गर्थ्यो। अब अहिलेको अवस्था हेर्नुहोस्, तपाईँको के छ भने तपाईँको एउटा प्रचण्डजी जस्तो मान्छे प्रधानमन्त्री जाँदा मुर्रा भैँसी लिएर आउनुहुन्छ होइन, मुर्रा जातको चाहिँ राँगा लिएर आउनुहुन्छ। अवस्था हेर्नुहोस्, एकदमै दर्दनाक अवस्था छ वास्तवमा। तपाईँको अब बाहिर गएर काम गर्न नखाइकन त यहाँको तपाईँको चाहिँ घर परिवारै चल्न नचल्ने अवस्था भइसकेको छ। तपाईँको व्यापार तपाईँको तनावमा छ, तपाईँको चाहिँ व्यापार सबै डुबेका छन्, तपाईँको उद्योग धन्दा सबै डुबेका छन्। अब काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू पाल्नको लागि लगायत अन्य पार्टीहरू पाल्नको लागि के गर्नु चाहिँ सबैले फन्डेड गर्नु परेको छ यी व्यवसायीहरूले, जसले गर्दा व्यवसायी तपाईँको ऋणै ऋणको चापमा छन्। तपाईँको व्यवसायले ऋण तिर्न सकेका छैन, ब्याज तिर्न सकेका छैन। तपाईँको ब्याङ्कको अवस्था हेर्नुहोस्, तपाईँको नेपालको ब्याङ्कको अवस्था भन्दाखेरि 46 खर्ब 48 अर्बको ऋण ब्याङ्कले लगानी गरेको रहेछ। हेर्नुहोस्, तपाईँको भन्दै जान्छु, 30जना माडबारीले झन्डै चाहिँ 24 खर्ब रुपियाँ चाहिँ ऋण लिएका छन्। त्यो ऋण चाहिँ कसरी लिएका छन् भनेपछि तपाईँको चाहिँ भने चाहिँ नि तपाईँको चाहिँ नि 10 करोडको धितो हालेर तपाईँको 4 अरब 5 अरब रुपियाँ ऋण लिएको छ। अब त्यो धितो हेर्नुहोस् तपाईँ आउँछ त। त्यसपछि तपाईँको चाहिँ नि 100जना व्यापारीले लिएको चाहिँ कुल ऋण 46 खर्ब 48 अर्ब 37 खर्ब रहेछ, जुन 82% भन्छ। 18,62,000 मान्छेले लिएको ऋण चाहिँ तपाईँको चाहिँ नि कति रहेछ भने झन्डै चाहिँ तपाईँको चाहिँ 7 खर्ब 46 अर्ब रहेछ। भनेपछि अब तपाईँ के गर्नु भने त्यो हाम्रो 37 खर्ब ऋणमध्ये 90% ऋण डुबिसकेको छ। 37 खर्ब धितो अहिले पनि ब्याङ्कले बेच्यो भने 1 खर्ब पनि आउँदैन अरे। भनेपछि कस्तो अवस्था, कसरी ऋण दिएको छ, जबकि चर्को ब्याज दरमा त ऋण लिएको छ बाहिरको
यी गणतन्त्रवादी नेताहरूको प्रेसरमा ऋण लियो।
प्रेसरमा। अब हेर्नुहोस् तपाईँ, यिनीहरू कलेज यिनीहरूको, स्कुल यिनीहरूको, ब्याङ्क यिनीहरूको होइन, विभिन्न व्यवसायहरू चाहिँ सबै चाहिँ चलाउनु पर्ने यिनीहरूले होइन। आज मेडिकल हेर्नुहोस् तपाईँको भुटान जस्तो देशमा तपाईँको शिक्षा र स्वास्थ्य फ्री छ। अस्ति भर्खर एउटा मान्छेको मैले इन्टरभ्यू हेरेको थिएँ, मैले मेरो स्वास्नी क्यान्सर भएको कारणले उपचार गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको मेरो काठमाडौँ घर गयो, गाउँको जग्गा गयो, 5वटा गाडी गयो, म सुकुम्बासी भएँ। राज्यले एउटा चाहिँ मान्छेलाई उपचार गर्न सक्दैन। हाम्रो बाबुको बेलामा हाम्रो बाबुले 3टा अपरेसन गरेको जनकपुर चुरोट कारखानाको भित्र त्यो गर्नु 1 रुपियाँ पनि लागेन, जबकि हामीले पनि उपचार गरेर 1 रुपियाँ लागेन, हामीलाई पढ्न पनि पैसा लागेन। भनेपछि हामी त्यो फ्री पढाइ पढेर आएका मान्छेहरू, फ्री उपचार गरेर आएका मान्छे। आज मेरो छोराको हेर्नुहोस्, तपाईँको मेरो छोराको फ्रीहरू तपाईँ एउटा सामान्य बोर्डिङमा 4500 5000 तिर्छु, एउटा सामान्य बिमारी भयो भने तपाईँको 10,000 रुपियाँ तिर्छु। राज्यले के अब जनतालाई सुख सुविधा दिएको छ? छैन, केही पनि गरेको छैन। अब वास्तवमा यही पीडाहरू वास्तवमा यी नेताको स्वास्नी छोराछोरीलाई लगेर दुबईमा राख्नु त, त्यो खाडीमा गएर गर्नु त 10जना चाहिँ वास्तवमा।